हेलो, स्वागत छ सबैजनालाई हाम्रो अनलाइन ट्युसन नेपालीमा। हिजो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले कक्षा 11 र कक्षा 12 को इयरली रुटिन पब्लिस गरेको छ। जुन रुटिनको यहाँ पिडिएफ फाइल हेर्न सक्नुहुन्छ। लेफ्ट साइडमा क्लास 12 को रुटिन छ भने राइट साइडमा क्लास 11 को छ। पहिला क्लास 12 को डिल गरौँ। क्लास 12 को फर्स्ट एक्जाम कम्पलसरी इङ्ग्लिस हो रेगुलर स्टुडेन्टको लागि, र जेनरल अर्को विधाहरूको लागि अनिवार्य वैकल्पिक सांस्कृतिक रचना हो, जसको फर्स्ट एक्जाम चाहिँ 2077 वैशाख 8 गते छ फर्स्टमा। अनि त्यसपछि सेकेन्ड सब्जेक्ट जियोग्राफी, अर्कोको लागि कम्प्युटर साइन्स, जेनरलको लागि अप्सनल नेपाली, मैथिली, डिफ्रेन्ट सब्जेक्टहरू यही उल्लेखित छ। आफ्नो सब्जेक्टको कोड अनुसार मिलाएर यो रुटिन हेर्नुहोला। अनि त्यसपछि कक्षा 11 को रुटिनको बारेमा कुरा गर्नुपर्दा यसको फर्स्ट एक्जाम चाहिँ वैशाख 21 गतेदेखि हो 2077 को। अनि कक्षा 11 को लास्ट एक्जाम चाहिँ वैशाख 31 गतेसम्म हो, जुन साइन्स फ्याकल्टीको लागि बोटानी प्लस जुओलोजी हो लास्ट सब्जेक्ट, र अरू डिफ्रेन्ट सब्जेक्टको लागि भएको सब्जेक्टहरू यही मेन्सन छन्। यो फाइल तपाईँहरूलाई चाहियो भने यो भिडियोको डिस्क्रिप्सनमा मैले पिडिएफ फाइल अपलोड गरिसकेको छु, त्यहाँबाट डाउनलोड गर्नुहोला। र परीक्षा हलमा बस्दा केही ध्यान दिनुपर्ने कुराहरू यहाँ द्रष्टव्यमा लेखिएको छ, जुनमा 9वटा पोइन्ट छ। फर्स्टमा चाहिँ तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीको लागि पुनः अर्को व्यवस्था गरिने छैन। सो निश्चित रूपमा एक्जाम दिनुहोला, एब्सेन्ट नगर्नुहोला। कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। यदि एक्जाम चलिरहेको छ र त्यसको बिचमा कुनै बिदा पर्यो भने, यदि नेपाल एजुकेसन बोर्डले कुनै प्री नोटिस दिएको छैन भने रुटिनमा दिएको डेटमै एक्जाम हुनेछ। त्यस्तै परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, गोसवारा भाउचर, ब्याङ्क नगदी, किताब जस्ता सामग्रीहरू परीक्षार्थी स्वयंले लिएर आउनुपर्नेछ। अब त यदि पढ्नु भएको छ र तपाईँलाई ग्राफ पेपर चाहियो अथवा चार्ट चाहियो अथवा गोसवारा भाउचर चाहियो, त्यस्तै ब्याङ्क क्यास चेक चाहियो भने त्यस्तो मेटेरियलहरू आफैले लगेर जानुपर्ने यहाँ उल्लेख छ। त्यस्तै बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीले बोटानी र जुओलोजी विषयको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। त्यो जेनरली सबैलाई थाहा नै छ। बाह्य पर्यवेक्षक खटिने प्रयोगात्मक परीक्षाको हकमा 2077 वैशाख 7 गतेभित्र सम्पन्न गरी विद्यार्थीको नाम र रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर अनुसार अब्टेन मार्क 2077 वैशाख मसान्तभित्र राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ। यो चाहिँ कलेजको लागि हो। कलेजको एडमिनिस्ट्रेसनले त्यहाँ लिएको प्र्याक्टिकल परीक्षाको एक्जाम वैशाख 7 गतेभित्र नेपाल एजुकेसन बोर्डमा बुझाइसक्नु पर्नेछ। त्यस्तै परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन। त्यस्तै परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायत अन्य इलेक्ट्रोनिक्स डिभाइस लैजान निषेध गरिएको छ। त्यस्तै रजिस्ट्रेसन नम्बरका सुरुका 2 अङ्क 65 ओसोभन्दा बढी भएका विद्यार्थीहरूले नियमअनुसारको परीक्षा शुल्क तिरी तोकिएकै समयभित्र परीक्षा आवेदन फारम भर्न सक्ने व्यवस्था गरिएको छ। तर निजहरूले नयाँ पाठ्यक्रम अनुसार परीक्षामा सहभागी हुनुपर्ने छ। कुनै एक विषयमा अतिरिक्त परीक्षा दिने परीक्षार्थीहरूको लागि समयको बन्देज लगाइएको छैन। निजहरूले समेत नयाँ पाठ्यक्रम अनुसार परीक्षामा सहभागी हुनुपर्नेछ। हो, यो चाहिँ गोल्डन अपर्च्युनिटी हो। जस्तै कोही कोही मान्छे इक्जाम दिएर बसेर पास गर्न नसकेर उसको टाइम बितिसकेको छ र त्यसको एउटा सब्जेक्ट मात्रै बाँकी छ भने जतिसुकै ढिला भए पनि तपाईँ इक्जाम दिन पाउन सक्नुहुन्छ। सो इक्जामको फर्म भर्नुहोला र यो गोल्डन अपर्च्युनिटीको फाइदा उठाउनुहोला। अर्को चाहिँ कक्षा 11 को अनिवार्य अङ्ग्रेजी विषयको आंशिक ग्रेड वृद्धि परीक्षा दिने परीक्षार्थीहरूको लागि मिति 2077 1 27 गते जुन सेटरडेमा परीक्षा सञ्चालन हुनेछ। यो सबै नोटिसहरू नेपाल एजुकेसन बोर्डले पब्लिस गरेको हो र यो एकदमै अफिसियल नोटिस नै हो। सो यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन र तपाईँले यो फाइल चाहिएको छ भने भिडियोको डिस्क्रिप्सनबाट लिनुहोला र साथै यो भिडियो मन पर्यो भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।